तेरो अर्को वरदान के थियो?
मेरो वरदान मेरो स्त्रीबाट पनि वरदान नहोस्, मृत्यु नहोस् र पुरुषबाट पनि नहोस् भन्ने वरदान पाएको छु मैले।
तँलाई के लागिरहेछ, म स्त्री हो कि पुरुष हो त?
माथि शिर त सिंहको छ, शरीर भने नरको छ। नर र सिंह यो त कुनै ब्रह्माजीले सृष्टि गरेको हुनै सक्दैन। मैले अरू पनि वरदान पाएको छु।
ल भन, अर्को वरदान के थियो?
म जलमा पनि नमरु, म थलमा पनि नमरु भन्ने वरदान पाएको छु।
अहिले यो त जलमा छस् त छैनस् नि, थलमा पनि छैनस्, त त मेरो यहाँ काखमा छस्।
मैले अरू पनि वरदान पाएको छु।
भन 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 भन।
म कुनै अस्त्र शस्त्रबाट मेरो मृत्यु नहोस् भन्ने वरदान पाएको छु मैले।
यहाँ हेर, यो अस्त्र हो कि शस्त्र हो त? यो जुन मेरो यो नङ्ग्रा छ, यो त शस्त्र पनि होइन अस्त्र पनि होइन नि त।
नै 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 नै, मलाई बक्स, मलाई वध नगर। ए दुष्ट, मलाई वध नगर।
तेरो अन्तिम समय आइसकेको छ, अब तेरो अत्याचार धेरै नै बढिसकेको छ।
नै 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 न न।
नरसिंह अवतार भगवान की।
र जोरदार ताली यो खेलको लागि। निकै नै दिव्य देवलीला।
र यति गरेपछि नरसिंहको हातबाट हिरण्यकश्यपको वध हुन्छ र सारा जग हल्लिन थाल्छ। नरसिंह भगवान रिसले क्रोधित हुन थाल्छ र सबैले प्रार्थना गर्दा पनि शान्त नहुँदा स्वयं प्रहलादले प्रार्थना गर्दा हिरण्यकश्यप नरसिंह शान्त हुन्छन् र उनलाई राज्य सोपेर आफ्नो धामतिर लाग्छन्। नरसिंह भगवानको।